लोकेटेड रहेको छ। र हाम्रो वडासँगको यस कार्यक्रमको बारे कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 17सँग पनि हामीले सहकार्य गरेर हाम्रो कौडा र धिमे नृत्य, सांस्कृतिक नृत्यहरू पनि सिक्ने सिकाउने तालिम दिएका थियौँ। र यसपालि भने हामीले वडा नम्बर 13सँग जुडेर सहकार्य गरेर हामीले चाहिँ नृत्य प्रशिक्षण लिएर आएका थियौँ। र त्यसका लागि सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई यहाँ र उहाँलाई सम्मान गरिदिनु हुनका लागि म दुर्गा महर्जनज्यू र सानुमया डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यसै गरी आजको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म यस काठमाडौँ महानगरपालिका वडा नम्बर 13 म हार्दिक अनुरोध गर्न चाहन्छु रजनी महर्जन।
उहाँ अलि ढिला नै आउनुहुन्छ होला, सायद त्यही जानकारी पाएको छु मैले पनि। त्यसै गरी अतिथिज्यूहरू र नाचघरमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरू, प्रशिक्षकज्यू, प्रशिक्षार्थी तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा काठमाडौँ महानगरपालिका 13 वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई यस नृत्य प्रशिक्षण समापन कार्यक्रमको अवसरमा हार्दिक स्वागत एवं अभिनन्दन व्यक्त गर्न चाहन्छु।
नै ठुलो कुरा हो, एकदमै ठुलो कुरा हो इनफ्याक्ट। र यसका पर्फर्मेन्स सँगसँगै अब म जान चाहन्छु एउटा साङ्गीतिक प्रस्तुतितर्फ र यसै साङ्गीतिक प्रस्तुतिको लागि म बोलाउन चाहन्छु मिस्टर सुरेन्द्र मानन्धर। उहाँलाई जोरदार तालीका साथ स्टेजमा स्वागत गरिदिनुहोला।
ज्वजलपा। तसकं लय्ताः नृत्य प्रशिक्षण समापन ज्याझ्वलय् खय्‌त ला थ्व म्ये तुं दक्व जोक्स दुगु म्ये खनी। जि जोक्स हे धायेमाःगु म्ये दक्व दुने जोक्स वोक्स दक्व दु। जि थ्व झन्डै झन्डै 26 वर्ष न्ह्यः हालादियो हानं रिमिक्स याना हालो। अले मेगु छपु म्ये जि रिमिक्स याना हालादिनागु दु। आ 13 वडाया थुगु ज्याझ्वलय् थ्व ब्वति कायेखना तसकं लसतां जाः। लिसें चाहिँ नि आः झी रोहियाजी न्हापांनिसें म्हस्यू। वय्‌कलं यक्व गु थन स्यनादिल। उकिया लागि छिकपिन्त जोरदार ताली थायेत इनाप याना। थ्व उमेरय् नं वय्‌कलं रिक्वेस्ट यानादिल। झी रोहिया महर्जन लिसें वय्‌कःया सम्पूर्ण टिमयात यक्व यक्व सुभाय्। म्ये हाले स्वये नि 25 वर्ष न्ह्यः हाल थ्व आः नं भाइरल जुयाच्वंगु खः टिकटकय् नं। लिपा हानं जिं मेगु नं मिक्स याना उखे तुं जोक्स वोक्स दक्वं दुगु म्ये का। थ्व 25 वर्ष न्ह्यः सः का। छिम्ह हेलेन, छिमि बुबेलेन, जि छिमि शाहरुख खान। यःम्ह जि छिमि शाहरुख खान। छिमित दयाक, छिमि दाइ माक, जि नाप छथ्याक। यःम्ह जि नाप छथ्याक। टडक टिङ टिङ, टटाक टिङ टिङ। टिङ टटाक टिङ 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 टिङ। छिम्ह हेलेन, छिमि बुबेलेन, जि छिमि शाहरुख खान। यःम्ह जि छिमि शाहरुख खान। छिमित दयाक, छिमि दाइ माक, जि नाप छथ्याक। यःम्ह जि नाप छथ्याक। टडक टिङ टिङ, टटाक टिङ टिङ। टिङ टटाक टिङ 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 टिङ। म्युजिक होस् त साइले। म्युजिक होस् त साइले। जिं छन्त चुप्पा नयेगु, छिमि क्यन सिल खनी, धाये मते धकाः धया, छिमि मांयात कन खनी, आः जिं छु यायेगु, यःम्ह आः जिं छु यायेगु। धाःसां छु जुल, स्यूसां छु जुल, जि नाप छथ्याक, यःम्ह जि नाप छथ्याक। छिम्ह हेलेन, छिमि बुबेलेन, जि छिमि शाहरुख खान, यःम्ह जि छिमि शाहरुख खान। छिमित दयाक, छिमि दाइ माक, जि नाप छथ्याक, यःम्ह जि नाप छथ्याक। टडक टिङ टिङ, टटाक टिङ टिङ। टिङ टटाक टिङ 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 टिङ। छिमि तता ब्याहा धाल, छ नाप जुल धकाः, छिमि दाइनं मिखा दाल, छन्त लभ यात धकाः, आः जिं छु यायेगु, यःम्ह आः जिं छु यायेगु। धाःसां छु जुल, धाःसां छु जुल, जि नाप छथ्याक, यःम्ह जि नाप छथ्याक। छिम्ह हेलेन, छिमि बुबेलेन, जि छिमि शाहरुख खान, यःम्ह जि छिमि शाहरुख खान। छिमित दयाक, छिमि दाइ माक, जि नाप छथ्याक, यःम्ह जि नाप छथ्याक। टडक टिङ टिङ, टटाक टिङ टिङ। टिङ टटाक टिङ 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 टिङ। छिमि मांनं पपना लुल, छिमिथाय् छेँय् वल धकाः, छिमि दाइनं मिखा दाल, छन्त लभ यात धकाः, आः जिं छु यायेगु, यःम्ह आः जिं छु यायेगु। लुसां छु जुल, धाःसां छु जुल, जि नाप छथ्याक, यःम्ह जि नाप छथ्याक। छिम्ह हेलेन, छिमि बुबेलेन, जि छिमि शाहरुख खान, यःम्ह जि छिमि शाहरुख खान। छिमित दयाक, छिमि दाइ माक, जि नाप छथ्याक, यःम्ह जि नाप छथ्याक। टडक टिङ टिङ, टटाक टिङ टिङ। टिङ टटाक टिङ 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 टिङ। टटाक टिङ टिङ टिङ।
हेलो, 1, 2, 3, माइक।
थ्व ऱ्याप म्ये दक्व हालुसा ज्यू नि ऱ्याप।
जिन्दगी भर कला चाहिँ न्ह्याबलें क्वःछिक बियो, एजा मिस भालका वय्‌का।
छेने मरुसा। त्यो सित्यो बकसित्यो लातापाता कुली चाजु सित्यो। त्यो सित्यो बकसित्यो लातापाता कुली चाजु सित्यो। त्यो सित्यो बकसित्यो लातापाता कुली चाजु सित्यो। ल्यासी दैपी हिसी दुसा हाकुसा यो। हाकु जसा ब्याह याना धाल जित त्यो, हाकु जसा ब्याह याना धाल जित त्यो। माजुरीमा मिसा लाना देख्लो भन्छ। वसजक मखुजी भारा न सिला, वसजक मखुजी भारा न सिला, ससके हे माला कला न पहिला। कला दैपी पासपी स्वाले दुगु क, कला दैपी पासपी स्वाले दुगु क, कला चा सपुना छेने मरुसा। पाँच रे सिला च रे जाकी मरु बजी मरु, पाँच रे सिला च रे जाकी मरु बजी मरु। पिने ढास दकस्या पल मान्छ थाइगु, पिने ढास दकस्या पल मान्छ थाइगु, छे उनकी कला चा टुफी जना डाइगु। एला तो ना छे वना कला ना भलवाकु, एला तो ना छे वना कला ना भलवाकु, एक मुटु च्याका सोया वाहे मरु सोपु। थौकने भाटो सोया कला हे बल्ला, थौकने भाटो सोया कला हे बल्ला, गोंगजुया गुली चुने माखा चाट्या। थौकने नारी पुरुष लागि भारी, थौकने नारी पुरुष लागि भारी, अठे जुया लमैना ठाउँ टक्क डारी। कला थेपी पासपी स्वाले डुगु क, कला थेपी पासपी स्वाले डुगु क, ल्यामु बोले बुढा झुला छेने मरुस। जिन्दगी छिगु जुल खालीगु पेपर, जिन्दगी छिगु जुल खालीगु पेपर, अठे जुया हाले मलाई ठाउँ जी ऱ्यापर। यो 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 यो। धन्यवाद, धन्यवाद।
हामी अर्को एउटा साङ्गीतिक प्रस्तुतितर्फ जाँदैछौँ र अब बाजा भने एक महिनाभरि गुला, जुन हाम्रो इन्द्रजात्राभन्दा अगाडिको एक महिना रहेको हुन्छ, त्यस गुला बेलामा बजाइने बाजा रहेको छ। र यो बाजा भने हाम्रो सिद्धार्थ गौतमको एउटा मनपर्ने बाजाको रूपमा पनि स्थापित भएको मानिन्छ। र यो धा बाजा भने हाम्रो न्याखीसँग पनि मिक्स गरेको र कोलाबोरेसन गरेको रहेको छ। र यहाँ उहाँहरूको गुरु हुनुहुन्छ प्रशील मानन्धर। र अब भने म बोलाउन चाहन्छु उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला।
धेरै धेरै धन्यवाद हाम्रो लिक्क वडाको पर्फर्मर्सहरूको लागि। यति राम्रो प्रस्तुति दिएर जानुभएको छ र विश्वसनीय नै छैन नि उहाँहरूले यो 15 दिनभित्र सिक्नुभएको डान्स हो भनेर। र तपाईँहरूले आज जति पनि डान्स प्रति अनुरोध गर्न चाहन्छु।
Thank you, राम्रो एमसी गर्नुभएको छ। यो गीत गाउनुभन्दा अगाडि म हाम्रो रोया म्यामलाई पनि धन्यवाद। उहाँको डाइरेक्सनमा मैले यो गीत भिजुअल पनि गर्न पाएको थियौँ है। यो चकना चकना हाम्रो नेपाल भाषाको गीत। अनि हाम्रो यो 13 वडामा अहिले जुन नृत्य प्रशिक्षण यो समापन कार्यक्रममा पाल्नुभएका, आफ्नो अमूल्य समय दिएर पाल्नुभएका सबै या सङ्गीत प्रेमी, नृत्य प्रेमी, शुभचिन्तकहरू सबैलाई एकदमै स्वागत छ। जिथना नेपाल भाषा मे हालिदिनु ख चकना चकना छिकपिन त थो मे युट्युब पाकिन सुयादी भई डाइरेक्सन निम मेचु वेक ख अनि म मेचु रोया मर्छ अहिले जिउ पाकि चाहिँ थुके क्यामेरा वर्कको सम्पादन यानु ख युट्युब पाकिन छुसा याङ्गु सिना मेचा पाकि दुध चकना चकना टेक्निकल पासाइटमा एक एक थन सुबा। चकना ए चकना चकना सधैँ हिसी दुमा मखना। चकना ए चकना चकना सधैँ हिसी दुमा मखना। मदिना जुला छनप चकना, मदिना जुला छनप चकना। ओए सी तकिना ए चकना, ए चकना। खेले सोया तालुङ्गा छ मिकमिका जिल्ली से लोकेला। खेले सोया तालुङ्गा छ मिकमिका जिल्ली से लोकेला। डेटिङ जुला वाला वाना, डेटिङ जुला वाला वाना। इकु कथा सदाय बकला ए चकना, ए चकना, ए चकना। आधसा पल्क मकासा ताईको लाला नन मखते। आधसा पल्क मकासा ताईको लाला नन मखते। लकस छिजा मिचाइ दना, लकस छिजा मिचाइ दना। जुइको हाना सुहे पर्दै ए चकना, ए चकना, ए चकना।
वनेगु जुल छलिसे जीवन इबायना जन्मगाछि वनेगु जुल छलिसे जीवन बिया द्यपिन्दु साक्षी बच बिया द्यपिन्दु साक्षी वने मखु तोता धौनी सेकना ए चकना ए चकना ए चकना चकना ए चकना चकना छतै सिधुमा मखना चकना ए चकना चकना छतै सिधुमा मखना मदिना जुल छनप चकना मदिना जुल छनप चकना ओइ सिजी तकेना ए चकना ए चकना ओ ओ ओ चकना ए चकना। Thank you everybody. तो मेट्रियादिमा भाजुका नातिकृति महर्जन अहिले सङ्गीत यान्दिमा भाजुका जुगल डङ्गोल अहिले सहजुयो जुल अहिले रोही म्याम उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको थियो है यो गीतको। Thank you everybody.
स्टुडेन्ट्सहरूको एक्सपिरियन्सको बारेमा दुई शब्द राखिदिनु हुनेछ। उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
नमस्ते आदरणीय सभाध्यक्षज्यू र यहाँ उपस्थित अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूमा म एउटा मेरो सम्पूर्ण प्रशिक्षण नृत्य प्रशिक्षण लिएको साथीहरूको तर्फबाट सानो अनुभव सुनाउन गइरहेको छु। जुन यो महानगरपालिका काठमाडौँ महानगरपालिका 13 नम्बर वडाले जुन प्रशिक्षण कार्यक्रम गरेर हामीलाई यो सुविधा दिनुभयो, यसबाट चाहिँ नि हामी धेरै नै खुसी छौँ, जसले गर्दा चाहिँ नि हामीले धेरै कुराहरू सिक्न पायौँ। यो एउटा नृत्य प्रशिक्षण मात्र नभइकन हामीले यहाँ स्टेजमा कसरी पर्फर्म गर्ने र आफ्नो मनोबल कसरी बढाउने भन्ने कुरा पनि सिक्न पायौँ। र यहाँ सम्पूर्ण साथीहरू एकै उमेरका हुनुहुन्न, सम्पूर्ण सबै उमेरका हुनुहुन्छ, सानोदेखि ठुलोसम्म हुनुहुन्छ र उमेरको कुनै पनि पाबन्दी हुँदैन कुनै कुरा सिक्नलाई भन्ने कुरा पनि सिक्न पायौँ। र विशेष धन्यवाद यहाँ रोया म्यामले हामी केही पनि हात खुट्टा हलाउन नजान्ने मान्छेलाई स्टेजमा यतिको पर्फर्म गर्न सिकाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू फेरि आयोजना गर्नुहोला, जसले गर्दाखेरि हाम्रो मनोबल बलियो हुन्छ। यति भन्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवादहरू पनि हाम्रो डान्स क्लासमा डान्स सिक्न आउनुहुन्छ, अघि मैले मेन्सन गरेँ जस्तै। र यस प्रशिक्षण कार्यक्रममा पनि योजना महर्जन, शोभी श्री श्रेष्ठ, अक्षता मानन्धर, अङ्किता पोखरेल, आकृति पोखरेल, श्रीमला शाक्य and Christina Shakya. Let's welcome them with a huge round of applause, everybody.
पर्फर्मरहरूलाई। र अब भने पालो रहेको छ एउटा म्युजिकल पर्फर्मेन्सको लागि। म स्टेजमा बोलाउन चाहन्छु मिस्टर पुष्प नारायण मानन्धर। उहाँलाई जोरदार तालीका साथ स्टेजमा स्वागत गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैलाई नमस्कार, जोजोलपा। मेरो गीत चाहिँ 4 मिनट छ। म आयोजकसँग चाहिँ 2 मिनट म सापुत लिन चाहेँ। जस्तै हामीले चाहिँ नि भोज खाँदा सबभन्दा पहिले चाहिँ देउछाया गर्छ नि, हगि हामी पहिले नेवारहरूको सुकुलमा बसेर खान्छौँ नि, हगि। त्यसै गरी म गीत गाउनुभन्दा एउटा सानो चुट्किला म भन्न चाहेँ। जसको कोही पनि हुँदैन, फेरि सुन्नुहोस् है, जसको कोही पनि हुँदैन उसको हातमा मोबाइल हुन्छ। जसको हातमा मोबाइल हुन्छ उसलाई कोही पनि चाहिँदैन। धन्यवाद। अब मैले गीत गाउन लागेको एउटा योगेश्वर आमातेको जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ भन्ने गीत गाउन लागेको। तर हाम्रो मित्र हाम्रो बाबुराज महर्जनजीले आफ्नै मौलिक गीत हुँदा हुँदै पनि अरू किन गाउने, आफ्नै गीत गाउनु भन्नुभएकोले मैले एउटा नेवारी गीत गाउन लागेको छु। यो नेवारी गीत 53-54 वर्ष अगाडि मैले गाएको र अहिले बुढेसकालमा गाउन लागेको छु। र यसको म्युजिक भिडियो चाहिँ नि 2-3 वर्ष अगाडि म्युजिक भिडियो निकालिसकेँ। यो म्युजिक भिडियो निकाल्नुमा मेरो चाहिँ नि भाइ सुरेन्द्र महर्जनजीको ठुलो हात छ। त्यसकारण यहाँहरूको सबै अगाडि उहाँप्रति म आभार व्यक्त गर्दै उहाँलाई धन्यवाद शुभकामना दिन चाहन्छु। थौं छन्त म्हगसय् खना, थौं छन्त म्हगसय् खना, मुसुमिला जिथाय् छवःगु, मुसुमिला जिथाय् छवःगु, थौं छन्त म्हगसय् खना, मे छपु छ मतिनाया हाःगु, मे छपु छ मतिनाया हाःगु, थौं छन्त म्हगसय् खना। यो मेरो बिहा हुनुभन्दा अगाडिको गीत हो है, यो तपाईँले बुझ्नुहोस्। मैले नि लेखेको, मैले नि गाएको, मैले नि सङ्गीत राखेको। जिं छन्त यःथें छं नं यः जि, उकिं ला छ जिगु म्हगसय् वइगु। जिं छन्त यःथें छं नं यः जि, उकिं ला छ जिगु म्हगसय् वइगु। न्ह्याथाय् वंसां, न्ह्याथाय् च्वंसां, न्ह्याथाय् वंसां, न्ह्याथाय् च्वंसां, ख्वाः छंगु न्ह्याबलें लुमना वइगु, ख्वाः छंगु न्ह्याबलें लुमना वइगु, थौं जिं छन्त म्हगसय् खना। तस्बिर स्वयासां मंकाइ च्वना, गबलय् गबलें छ जिगु न्ह्यःने दइ मखु, न्ह्यलय् नं ज्वलय् नं न्ह्याबलें छन्त, न्ह्यलय् नं ज्वलय् नं न्ह्याबलें छन्त। मुसुं न्हिला ख्वाः क्यं वइगु, मुसुं न्हिला ख्वाः क्यं वइगु, थौं जिं छन्त म्हगसय् खना। मुसुं न्हिला जिथाय् छ वःगु, मुसुं न्हिला जिथाय् छ वःगु, थौं जिं छन्त म्हगसय् खना। म्ये छपु छं मतिनाया हाःगु, म्ये छपु छं मतिनाया हाःगु, थौं जिं छन्त म्हगसय् खना। सुभाय्। हो।
मानन्धरज्यूलाई यति मिठो गीत सुनाएर जानुभएको छ। र अब भने पालो रहेको छ एउटा साङ्गीतिक प्रस्तुतिको लागि र यसको लागि म बोलाउन चाहन्छु नासः पूजा बाँसुरी धिमे खलः, उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुहोला।
थियो उहाँको अफिसियल कोरियोग्राफर सचिका चिनाको अफिसियल।
भाग्यमानी जुइमा।
उहाँहरूलाई ताली बजाएर साथ दिनुहोला। Wow, what an energetic performance by our young ladies. Thank you very much for that wonderful performance. र अब भने हाम्रो डान्स पर्फर्मर्सहरूको इन्स्ट्रक्टरको अन बिहाफमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो रोया महर्जन म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली बजाइदिनु सबैजनाले।
ओके, वेल, सबैलाई नमस्कार। यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई।
नाम रोहिया महर्जन हो। हामी चाहिँ नेपाल डान्स एकाडेमीका टिमले हाम्रो यो इभेन्ट कोअर्डिनेट गर्दाखेरि, इभेन्ट एज अ हामी सहकारी रूपमा आउँदाखेरि we are very glad, हामीलाई एकदम खुसी पनि लागेको छ। स्पेसली thank you चाहिँ हाम्रो बाबुराज अङ्कललाई जान्छ, किनभने उहाँले नै हामीलाई बोलाउनु भएको। Thank you so much specially उहाँको लागि चाहिँ जोरदार ताली। उहाँले नगरेको भए सायद हामी पनि तपाईँहरूसँग जुड्दैन थियो होला, तपाईँहरू पनि हामीसँग जुड्दैन थियो होला होइन। त्यसको लागि once again thank you so much. अनि उहाँलाई चाहिँ म अङ्कल नै भन्छु, किनभने मेरो तबा मेरो ड्याडीको फ्रेन्ड पनि हुनुहुन्छ। म चाहिँ किलागमी हो, अहिले बिहा भएर मात्रै ठमेली भयो, म ठमेलमा बस्छु अहिले होइन, तर किलागमी हो, उहाँ चाहिँ किलागमी हुनुहुन्छ कि त्यो एउटा हामी त्यहीँबाट नै हामी जोडेका थियौँ। सो सिकाउने क्रममा चाहिँ मलाई चाहिँ अहिले चाहिँ मलाई धेरै नै खुसी लाग्छ। यो अलमोस्ट 1-2 मन्थ्स भयो होला, हामीले चाहिँ मेरो मम्मीको एजको, मेरो एजको उहाँहरूलाई चाहिँ नि अझ मेरो हजुरमाको एजहरूलाई पनि सिकाउने गरिरहेको छौँ कि अहिले हामी चाहिँ होइन। हुन चाहिँ हामी स्टुडियोमा चाहिँ नेपाल डान्स एकाडेमी नाम सुन्नु भएको छ कि छैन होला होइन, हाम्रो ढल्कोमा रहेको छ इन्द्राणी मन्दिरसँगै, त्यहाँ चाहिँ हामीले सिकाउने गर्छौँ। तर जुन चाहिँ एउटा वडा वडामा चाहिँ डेफिनेटली हुन त पहिलादेखि स्टार्ट भएको थियो, तर हामी चाहिँ recently we are doing work, तर 17 वडामा चाहिँ हामी लास्ट इयरदेखि स्टार्ट गरेको थियौँ। तर यहाँ पनि सिकाउँदा हामीले चाहिँ यता हाँडीगाउँमा भयो होइन, 17 वडामा भयो, 17 वडाको भोलि इभेन्ट छ, अनि अस्ति 26 वडामा भयो, जस्ट डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गराएको छौँ। सो हामीलाई चाहिँ यो ठाउँ पनि पाएकोमा thank you so much. अनि मलाई चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने रोहिया ल 15 दिनमा चाहिँ इभेन्ट गर्नुपर्छ है, सक्छ भनेर कुरा गर्नुभयो कि उहाँले चाहिँ हामीलाई चाहिँ। अनि यसो सोचेँ 15 दिनमा त बेसिक मात्रै हुन्छ, कसरी गर्ने पनि अलिकति दिमाग, तर पनि एउटा चाहिँ कन्फिडेन्ट थियो कि yes we can do, yes I can do it भन्ने भयो। अनि मेन भनेको चाहिँ उहाँले 15 दिनमा होल प्रोग्राम सिद्ध्याएर इभेन्ट पनि गर्नुपर्ने, यो भनेको त अलिकति च्यालेन्जिङ पनि हुन्छ होइन, किनभने सबैजना डान्सर पनि हुनुहुन्न। अनि ल नि त ल, ए यो भनेको त भइहाल्छ नि, I can do भनेर भन्ने कुरा भयो। अनि त्यो पछि उहाँले ल 2-3 दिनमा ल प्रस्ताव ल्याऊ, यो ल्याऊ, सबै गरेर ओके भनेपछि हामीले चाहिँ उहाँको मन्जुरीमा चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ फ्ल्यास भयो सोसियल मिडियामा। खास चाहिँ 50 जनाको कुरा भएको थियो, 50 जना, ओन्ली 50 जना भनेको थियो। But hats off you guys, तपाईँहरू 80 जना आउनुभयो है। खास गरी दुईवटा मात्रै डान्स सिकाउने र दुईवटा सकिहाल्छ नि 15 दिनमा भएपछि मान्छे आउँदा यस्तो हुनु। त्यो दिन मेरो सुटिङ पनि भइरहेको थियो है, सुटिङ भएको थियो, फर्स्ट दिनमा मेरो सुटिङ भएको थियो, तर पनि फर्स्ट दिनमा अलिअलि हुन्छ नि त, अब मिलाउला भनेर असिस्टेन्ट एकजना होइन, अनि हाम्रो एमडी सर हुन्छ नेपाल डान्स एकाडेमीको गम्भीर सर, उहाँ गएर ल हुन्छ भन्ने भयो। भरे यहाँ 80 जना छ भने चाहिँ ओ my God, अब म जानै पऱ्यो भने सुटिङ एकछिन लिभ गरेर 1 घन्टाको लागि लिभ गरेर गएँ। जाँदाखेरि चाहिँ यति भरे भराउँदै त्यसको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ जोरदार ताली, किनभने यतिको इनर्जी देखेपछि मलाई त 15 दिनमा चाहिँ दुईवटा डान्स होइन 5वटा डान्स सिकाउनु पर्छ जस्तो लाग्यो, त्यो भएको कारणले उहाँ गर्नुभयो। तर मेन कुरा भनेको 15 दिनमा जो चाहिँ स्टेजमा पर्फर्म पनि गर्नुभएको थिएन, कसरी डान्स भनेको के हो पनि थाहा छैन, इभन हेरिरहेको छु होला सोसियल मिडियामा होइन, त्यो हेर्दा पनि आफूलाई नाचु नाचु लाग्ने जुन चाहिँ यहाँ आएर सिक्नुभयो, इभन त टिकटक मात्रै किन नहोस् होइन, तर पनि उहाँ स्टेजमा उभिएर नाच्नु, हात मात्रै हल्लाउनु, यतिको लागि चाहिँ उहाँलाई जोरदार ताली, सबैलाई ताली, आफूको लागि ताली है। किनभने तपाईँहरूले कन्फिडेन्ट निकाल्नु भयो कि जस्तो बोल्ने कुरा, कन्फिडेन्ट कुरा, जे पनि कुरा भनेको जब स्टेजमा यहाँ भनौँ न कसैले यहाँ स्टेजमा उभिनु भन्दाखेरि कोही पनि सक्दैन क्या, तर तपाईँहरू आएर नाच्नु पनि भयो, गाउनु पनि भयो होइन, सबै कुराले इन्टरटेन पनि गर्नुभयो, त्यसको लागि again one more time thank you so much and believe गर्नुभएकोमा। अनि नेपाल डान्सको कुरा गर्दाखेरि चाहिँ हामी विगत 15 वर्ष भयो रिना दिदी र म हामी दुईजना मिलेर चाहिँ हामी नेपाल डान्स खोलेको 2010मा, now is 2026 भने 16 इयर्स भयो, अलमोस्ट 16 इयर्समा टिक्यौँ हामी, अब टिक्यौँ फुट स्टेप। अब हामीले हाम्रो चाहिँ के छ भने चाहिँ हाम्रो नेपाल डान्स एकाडेमीको हामी नेपालमा मात्र होइन, हाम्रो विदेशमा पनि हामी चाहिँ जानुपर्छ है भन्ने कुरा हो। Not only the विदेशमा, ओन्ली the पर्फर्मेन्सको लागि कम्पिट गर्न, अरू देशमा कम्पिट गर्न भनेर लास्ट टाइम हामी वर्ल्ड अफ डान्स नेपाल भनेर तपाईँ सुन्नु भएको छ कि छैन होला, वर्ल्ड अफ डान्स नेपालको हामी लास्ट इयर 2025को we are the winners. अनि यो Thank you. यो पालि चाहिँ हामी चाहिँ फर्स्ट रनर्स अप भयौँ। टेरेन्स लुइस आउनुभएको थियो यहाँ चाहिँ, टेरेन्स लुइस होइन, त्यसमा चाहिँ हामी फर्स्ट रनर्स अप भयौँ। But we are very happy किनभने हामी एउटा पोजिसनमा पायौँ। र मेन भनेको जुन चाहिँ फर्स्ट सेकेन्ड थर्डहरू हरेक इयर चाहिँ बाहिर गएर चाहिँ अरू देशसँग कम्पिट गर्नुपर्छ कि अलमोस्ट 30 टु 40वटा कन्ट्रिज हुन्छ, उहाँहरूसँग कम्पिट गर्नुपर्ने हुन्छ हामीले नेपालको रिप्रेजेन्ट गरेर। लास्ट टाइम पनि हामी गयौँ दुबईमा गएर, त्यसमा चाहिँ हामीले टप 5मा पाएको थियौँ वर्ल्डमा नेपाललाई रिप्रेजेन्ट गरेर। सो अब यो पालि पनि हामी जाँदैछौँ 16जना बच्चाहरू लिएर, जुन चाहिँ एज अप टु 7 वर्षदेखि 14 वर्षको बच्चाहरू हामी लिएर जाँदैछौँ है, जुनियर डिभिजन भनेर थाइल्यान्डमा हुन लागेको छ। सो त्यसको लागि पनि हामीलाई धेरै नै बेस्ट विसेस चाहिएको छ। हाम्रो फन्ड रेजिङहरू पनि भइरहेको छ। नेपाः डान्स एकेडेमी तपाईँले हेर्न सक्नुहुन्छ सोसियल मिडियामा। हाम्रो कोही कोही बच्चाहरूको अलिक गाह्रो पनि छ, उहाँहरूलाई चाहिँ हामीले फन्ड रेजिङ पनि गरिरहेको छौँ। त्यो फन्ड रेजिङको लागि पनि तपाईँहरूले त्यहाँ गएर फन्ड रेज पनि गर्न सक्नुहुन्छ इफ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, या कोही बच्चा नछुटोस्, नेपाललाई रिप्रेजेन्ट गरेर यस जितेर आओस् भन्न चाहनुहुन्छ भने तपाईँलाई डेफिनेटली हामीलाई हेल्प गर्नुहुन्छ भन्ने आशावादी छौँ। र हामी अगेन not only यो 13 वटाको event, this is not the last, यो लास्ट इभेन्ट होइन, हामी चाहिँ कन्टिन्युसली हामी गर्न चाहन्छौँ। I hope हामी आगामी दिनमा पनि तपाईँहरूसँग जुड्छौँ र मलाई एकदमै खुसी लागेको छ। अनि वान मोर एउटा चाहिँ कुरा भन्न चाहन्छु, सबैजना हजुरबा हुनुहुन्छ, मेरो मम्मीको साथीहरू पनि हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ, तर एकजना दाइ पनि हुनुहुन्छ, he so sweet के है। उहाँ कहाँ हुनुहुन्छ? I think माथि या तल छ, तपाईँ देख्नु पनि हुन्छ होइन। 80 जनामा एकजना मात्रै मेल हुनुहुन्छ कि, उहाँलाई प्लिज जोरदार तालीका साथ यहाँ स्वागत गरौँ प्लिज। उहाँको लागि चाहिँ जोरदार ताली नै है, प्लिज स्टेजमा आइदिनु न। खोइ त जोरदार ताली पुगेन, किनभने चाहिँ नर्मली भनेको अब केटीहरू सिक्छ होइन, केटा एकजना म भयो म छास्छु जिल्ला या म खु भन्ने जान्छ नि त होइन। तर होइन, मैले उहाँलाई सोधेँ भने छियाउ ख ल भने अँ ख भन्नुभयो कि, अडिक भएर मलाई कन्फ्युज भयो, ला पढ्ने भाइ चाहिँ के डान्स सिकाउँ, केटाको एकजना भयो भनेर होइन। सो अब यस्तो सरप्राइज हेर्न सक्नुहुन्छ उहाँले कसरी गर्नुहुन्छ। बट मेन कुरा भनेको उहाँको कन्फिडेन्ट, उहाँको इच्छा, उहाँको जुन चाहिँ इन्ट्रेस्टले गर्दाखेरि हामीसँग जुडाउनु भयो, सिक्नुभयो, यसको लागि thank you. अनि मेन भनेको उहाँको लागि चाहिँ जोरदार ताली, किन उहाँले गर्दा सबै मेललाई रिप्रेजेन्ट गराउनु भएको छ यहाँ, सबै मेललाई है, 13 वटाको सबै केटाहरूलाई चाहिँ उहाँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, उहाँलाई ताली। ल thank you so much. म धेरै बोले जस्तो लाग्यो है। अब मेन कुरा भनेको नेपाः डान्स एकाडेमीको लागि चाहिँ हाम्रो फन्ड रेजिङ भइरहेको छ, त्यसको लागि तपाईँहरू के हेल्प गर्न सक्नुहुन्छ भने यस अफकोर्स हामी खुल्ला छौँ हेल्प गर्न, तपाईँहरू चाहनुहुन्छ भने। अनि मेन हामी सधैँ जोड्ने छौँ भन्ने आशावादी छौँ। Thank you so much once again and thank you specially to Baburaj uncle. Thank you so much everyone. Thank you.
प्रमाणपत्र वितरण समारोहमा मैले एउटा गीत गाउन मौका पाएँ, त्यसको लागि म धेरै खुसी छु। ल, यसमा मलाई 13 वडा कार्यालयलाई धेरै।
प्रस्तुति हुनेछ। र अघि रोया म्यामले भन्नुभयो जस्तै उहाँहरूलाई चाहिँ खासमा दुईटा डान्स सिकाउने प्लान थियो, तर उहाँहरूले यति एनर्जी देखाउनु भयो, यति मोटिभेटेड हुनुभयो कि उहाँहरूलाई चाहिँ होइन अझै सिकाउनुपर्छ भनेर चाहिँ उहाँहरूले अब पाँचवटा डान्स देखाउनुहुन्छ अबको डान्स सुद्धा। र अब भने म बोलाउन चाहन्छु हाम्रो लाली बजारको आर्टिस्टहरूलाई जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु। निलम मानन्धर, रिता मानन्धर, सागरिका मानन्धर, निभा डङ्गोल, शारदा मानन्धर, रबिना मानन्धर, अञ्जना ताम्राकार, प्रमिला महर्जन, उर्मिला महर्जन, करुणा। साँच्चीकै नै राम्रो प्रस्तुति। एकचोटि फेरि एकचोटि जोरदार ताली लाली बजार टिमको लागि। धेरै धेरै धन्यवाद। अब भने पालो रहेको छ हाम्रो प्रमाणपत्र वितरणको लागि। उहाँहरूले यति धेरै मेहनत गरेर 15 दिने यस नृत्य प्रशिक्षण कार्यक्रममा भाग लिनुभएको छ, त्यसको लागि अवश्य पनि उहाँहरूको मेहनतको कदर गर्नु नै पर्ने हुन्छ हामीले। र त्यसको लागि म बोलाउन चाहन्छु हाम्रो दुर्गा महर्जनजीलाई हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसनको लागि हेल्प गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, सो उहाँहरूको मेहनतलाई कदर गर्नको लागि, सम्मान प्रकट गरिदिनु हुनको लागि म हाम्रो इन्स्ट्रक्टर्सलाई बोलाउन चाहन्छु। Mrs Roya Maharjan ma'am, please come forward on the stage. Certificate डिस्ट्रिब्युसनको लागि हामी अब अगाडि बढ्नेछौँ।
नमस्कार। यो आजको रमाइलो साँझलाई रमाइलो गर्नलाई तपाईहरुको सामुन्ने मैले एउटा गीत गाउन गइरहेछु है। यो गीत चाहिँ नेपाली चलचित्र सारङ्गी फिल्मको यो बोल चाहिँ यो गीत चाहिँ प्रकाश श्रेष्ठजीले गाउनुभएको गीत हो यो है। यो मैले गीत छोडी आए भन्ने गीत हो। बरिलै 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 लै बरी लै बरी लै बरी लै बरी लै। मैले गीत छोडी आए फुलको तरेलीमा, मैले गीत छोडी आए फुलको तरेलीमा। कहाँ खोजूँ कहाँ भेटौँ, कहाँ खोजूँ कहाँ भेटौँ, कसको परेलीमा। मैले गीत छोडी आए फुलको तरेलीमा। कहाँ खोजूँ कहाँ भेटौँ, कहाँ खोजूँ कहाँ भेटौँ, कसको परेलीमा। मैले गीत छोडी आए फुलको तरेलीमा। सुनको बिहानी मुस्काउने सानो गाउँ थियो, स्वर्ग हो कि त्यो धरती हो, शान्त ठाउँ थियो। सुनको बिहानी मुस्काउने सानो गाउँ थियो, स्वर्ग हो कि त्यो धरती हो, शान्त ठाउँ थियो। त्यही फुल थिए गीत मेरा बेली चमेली झैँ, कोपिलामा हाँस्यो कोही मेरो सुसेली झैँ। मैले गीत छोडी आए फुलको तरेलीमा। कहाँ खोजूँ कहाँ भेटौँ, कहाँ खोजूँ कहाँ भेटौँ, कसको परेलीमा। मैले गीत छोडी आए फुलको तरेलीमा।
रुँदैछ कि चुपचाप रातमा गीत आँसु झर्दै, डाँडा पारी साँझमा बाटो मेरो हेर्दै, रुँदैछ कि चुपचाप रातमा गीत आँसु झर्दै, मखमली चोली पनि उसलाई भिजायो कि, लुकी लुकी ताराले उसलाई गिजायो कि। मैले गीत छोडी आएँ फुलको तरेलीमा, मैले गीत छोडी आएँ फुलको तरेलीमा, कहाँ खोजौँ कहाँ भेटौँ, कहाँ खोजौँ कहाँ भेटौँ, कसको परेलीमा। मैले गीत छोडी आएँ फुलको तरेलीमा, मैले गीत छोडी आएँ फुलको तरेलीमा।
बाबु कोइराला सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसैसँगै उहाँको स्पिच पछि बल्ल कार्यक्रम सकेको जानकारी पनि गराउन चाहन्छु।
ज्वजलपा। आज काठमाडौँ महानगरपालिका 13 वडा अन्तर्गत यो नृत्य प्रशिक्षण समापन समारोहका सम्पूर्ण उपस्थित महानुभावहरू र मेरा 13 वडाका सहकर्मी साथी रजनी महर्जनको संयोजकत्वमा यो जो कार्यक्रम अगाडि बढिरहेको थियो र आज यहाँ उपस्थित सम्पूर्ण क्यामेराम्यान या हाम्रा वडाका कर्मचारी मित्र साथीहरू र वडावासी दिदीबहिनीहरू र प्रशिक्षकज्यू लगायत सम्पूर्णलाई म मेरो काठमाडौँ महानगरपालिका 13 वडाका हाम्रा आज आदरणीय दाजु ध्रुवनारायण मानन्धर कारणवश त्यस्तै एउटा काम परेकोले अहिलेसम्म पनि सम्पर्कमा हुनुहुन्थ्यो र अहिले आउन सक्नु भएको छैन, त्यसको लागि उहाँले क्षमा प्रार्थी छु भन्नुभएको छ। मैले यो सन्देश सुनाएँ र आज हाम्रो प्रशिक्षक मित्र बहिनी हेर्दा एकदम मोटो घाटो फुर्तिलो देखिने प्रशिक्षार्थी साथीहरू झन् के कारणले यो उत्साहित भएर यति 15 दिनमै यति पर्फेक्ट हुनुभएछ। मलाई यसमा असाध्यै उहाँहरूसँग जादु नै छ कि क्या हो जस्तो चाहिँ लागेको छ होइन। तर योभन्दा पनि अझ प्रशिक्षकज्यूले चाहिँ एउटा प्रशिक्षक भन्दा पनि प्रशिक्षार्थीहरूले चाहिँ जो बोल्नु भएको थियो उहाँले माग राख्नु भएन क्या 13 वटालाई होइन, उहाँले पछि चाहिँ यसो थपिदिनु भएको छ। अब हामी सल्लाह गर्छौँ, तपाईँहरूले केही केही माग राखिदिनु पर्थ्यो नि, हामी यतिसम्म त 15 दिनमै सिकेर तपाईँलाई देखाइसक्यौँ हो। अब हामीलाई अब फेरि योभन्दा पनि थप केही मिल्छ कि भन्ने खालको यसो आशय पनि व्यक्त गरिदिनु भएन कि नपर्ने हो कि के हो थाहा छैन। अब यसो हो भने रजनी म्याम यहीँ हुनुहुन्छ, अब मैले अघि पनि सोधिसकेँ उहाँलाई के गर्ने, नोट गर्नु भएको छ कि छैन भने नोट त गरेको छ, अब कति पैसा राख्ने के गर्ने भन्ने कुरा चाहिँ सल्लाह हुँदैछ भन्नुभएको छ है। रजनी म्यामलाई ताली दिँदा हुन्छ, मैले सोधिसकेँ। त्यस कारणले के त भन्दा हामीले सधैँभरि घरभित्र एउटा गृहिणीको रूपमा काम गरेर बस्या या अफिसको रूपमा भए पनि काम गरेर बसेकोमा एकदम फ्रेस हुनको निम्ति भए पनि केही गाना सुन्ने, नाचगान गर्ने आदि इत्यादिमा टाइम दिँदा हाम्रो शरीरले हलुको भएको महसुस हुन्छ। मलाई चाहिँ हुन्छ, तपाईँहरूलाई के हुन्छ थाहा छैन है। अलिकति केही न केही अलिक खुल्ला ठाउँमा निस्किँदाखेरि अर्कै चाहिँ अनुभव हुन्छ। यसको लागि के त भन्दा यो 13 वडाले अहिले यतिखेरको आज 80 जनाको भनेको छ, अर्कोपल्ट ठुलो हल भन्नुभएको छ। सम्भावना हुन पनि सक्छ, त्यो हुन सक्ने सम्भावना पनि देखिया छ। त्यस कारणले त्यही हाँसेर खुसीको कारणले हो क्या, उहाँ त डम्मै हुनुहुन्छ है। त्यही देखेर हाम्रो इन्जिनियर लिना म्याम पनि गीत गाउनलाई पस्चिएर आउनु भएको छ। बडा खुसी लाग्यो, सबैको उत्साह देख्दा म एकदम हर्षित भएको छु। त्यस कारणले के त भन्दा तपाईँहरूको उत्साहलाई हामी थप ऊर्जा दिनको लागि हामी काठमाडौँ महानगरपालिका 13 वडा परिवार उत्सुकतालाई कमजोर नबनाउन हामी सदा अगाडि बढ्नेछौँ। तपाईँहरूको लागि सम्पूर्ण मित्र, यो क्यामेराम्यान साथीहरू र उपस्थित हाम्रा शुभचिन्तक साथीहरू र आफ्ना परिवारका कुनै नाचगान यस्तो हेर्न आउनुभएका शुभचिन्तकहरू सहितलाई आगामी दिनहरूमा के के गर्नु पर्ला, कसो कसो गर्नु पर्ला, के गर्नु पर्ला भन्ने सुझाव सल्लाह पनि तपाईँहरूले भोलिका दिनमा दिँदै जानुहोला। हाम्रो 21 गते चाहिँ हाम्रो एउटा सानो एउटा सार्वजनिक सुनाइ कार्यक्रम कालिमाटी ब्याङ्क्वेटमा बिहान 7:30 बजे हुँदैछ। त्यसमा तपाईँहरूको कुनै माग छ भने त्यहाँ ल्याएर पस्किदिनु भयो भने त्यहाँ हामी नोट गर्नेछौँ र त्यो नोट अनुसार हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले बिचबिचमा योभन्दा अरू विकल्पका केही कुराहरू छन् भने पनि हामीलाई सुझाव सल्लाह दिनुहोला। हामी तपाईँहरूकै लागि जनप्रतिनिधि भएका हौँ, या कर्मचारी साथीहरू तपाईँहरूकै लागि हो र हामीलाई सुझाव सल्लाह बिना तपाईँहरूको भित्रका कुरा के छन्, केमा तपाईँ उत्सुकता हुनुहुन्छ, त्यो कुरा हामी कसरी जान्नु, तपाईँहरूले नपसिकन हामीलाई थाहा हुँदैन। त्यस कारणले तपाईँहरूको इच्छा पुरा सकेसम्म गर्ने गरी हामी तयार छौँ। तपाईँहरू उपस्थित भएर आज 15 दिनको दिनमा पनि यस्तो उत्साहजनक रूपमा सिकेर हामीलाई एकदम मग्नमुग्ध बनाउनु भएकोमा विशेष धन्यवाद दिँदै सिकाउने, सिक्ने, हेर्ने, फोटो खिच्ने सबैलाई विशेष धन्यवाद र विशेष गरी यो नाचघरलाई पनि हामीलाई यति ठाउँ उपलब्ध गराइदिनु भएको छ। शुल्क चाहिँ के गर्नु भएको छ मलाई थाहा छैन। विशेष धन्यवाद छ। ल, आजको यस कार्यक्रम सञ्चालिकालाई मैले यो माइक हस्तान्तरण गर्दै यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार। भोलि तपाईँहरूलाई केही त्यस्तो पर्दा सम्झिनु होला, हामी काठमाडौँ महानगरपालिका 13 वडा तपाईँहरूको लागि अलरेडी तयार छ।